जय मसीह प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी प्रेरित यूहन्नाका पत्रहरूमा लुकिएको खजाना खोतल्न जाँदैछौँ। हामी सँगसँगै विश्वासलाई चट्टान जस्तै बलियो बनाउने तीनवटा महत्त्वपूर्ण स्तम्भहरूको बारेमा सिक्नेछौँ।
त्यसो भए एउटा प्रश्नबाटै सुरु गरौँ है त। साँच्चै एक बलियो र नडगमगाउने विश्वासको लागि के चाहिँदो रहेछ? रमाइलो कुरा के छ भने प्रेरित यूहन्नाले आफ्ना पत्रहरूमा यसको एकदमै स्पष्ट जवाफ दिनुहुन्छ। उहाँले तीनवटा मुख्य कुरामा जोड दिनुहुन्छ जसले हाम्रो आत्मिक जीवनको जगको रूपमा काम गर्छ।
अब यी शक्तिशाली पत्रहरू लेख्ने व्यक्ति अरू कोही होइन, प्रेरित यूहन्ना आफै हुनुहुन्थ्यो। उहाँलाई प्राय येशूले प्रेम गर्नुहुने चेला भनेर चिनिन्छ। सोच्नुहोस् त, येशूसँग यति नजिकको सम्बन्ध भएको व्यक्ति हो। यही निकटताले गर्दा उहाँका शब्दहरूमा एउटा विशेष गहिराई र अधिकार छ। ल, अब यसभित्र अझै गहिरिएर हेरौँ। हाम्रो यात्राको पहिलो र सायद सबैभन्दा आधारभूत स्तम्भ हो प्रेम। यूहन्नाको लागि विश्वासको सबै कुरा यहीँबाट सुरु हुन्छ। यो हामीले सोचे जस्तो साधारण भावना मात्रै होइन, यो त हाम्रो विश्वासको मुटु नै हो।
यहाँ कति गहिरो कुरा भनिएको छ हेर्नुहोस् त। प्रेमलाई सिधै परमेश्वरलाई चिन्ने कुरासँग जोडिएको छ। यूहन्ना भन्नुहुन्छ, प्रेमको स्रोत नै परमेश्वर हुनुहुन्छ। मतलब यो साधारण मानवीय भावना भन्दा कता हो कता माथिको कुरा रहेछ।
यसको मतलब जब हामी प्रेम गर्छौं, हामी केवल एउटा राम्रो काम गरिरहेका हुँदैनौं, हामी त परमेश्वरको स्वभावलाई नै झल्काइरहेका हुन्छौं। तर व्यवहारमा यो प्रेम कस्तो देखिन्छ त? जब हामी एकअर्कालाई क्षमा दिन्छौं वा खाँचोमा परेकालाई सहयोग गर्छौं, तब हामी परमेश्वरसँगको हाम्रो सम्बन्ध साँचो हो भनेर प्रमाणित गरिरहेका हुन्छौं। साँच्चै भन्नुपर्दा प्रेम त हामीलाई उहाँसँग जोड्ने एउटा सुन्दर पुल जस्तै हो। ल, अब दोस्रो स्तम्भतिर लागौं, जसले पहिलो स्तम्भलाई अझ बलियो बनाउँछ, र त्यो हो सत्य। सोच्नुहोस् न, यदि प्रेम हाम्रो घरको जग हो भने सत्य चाहिँ त्यसलाई बाहिरका गलत कुराहरूबाट जोगाउने बलियो पर्खाल जस्तै हो।
यूहन्नाले यो पत्र लेख्दाको समयमा एउटा ठूलो समस्या थियो। त्यो थियो झुटा शिक्षकहरूको खतरा। उनीहरूले के सिकाउँथे भने येशू वास्तवमा मानिसको रूपमा यो संसारमा आउनुभएकै थिएन, र यो कुराले त पुरै सुसमाचारको जग नै हल्लाइदिन्थ्यो।
यहाँ हेर्नुहोस् त, सत्य र झुटको बाटोमा कति ठूलो फरक छ। एकातिर सत्यको मार्ग छ, जसले भन्छ येशू पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्छ र यसले हामीलाई परमेश्वरको प्रेममा बलियो बनाउँछ। अनि अर्कोतिर त्यो झुटा शिक्षा छ, जसले हाम्रो विश्वासलाई नै कमजोर र खोक्रो बनाइदिन्छ।
यो पद साँच्चै कति मन छुने खालको छ है। कल्पना गर्नुहोस् त, जब हामी सत्यको बाटोमा हिँड्छौँ, हामी मात्र होइन, परमेश्वर आफै पनि कति धेरै खुसी हुनुहुँदो रहेछ। के हाम्रो जीवनले परमेश्वरलाई यस्तो आनन्द दिइरहेको छ त? यो सोच्नुपर्ने कुरा हो।
ल, हामीले प्रेम र सत्यको बारेमा कुरा गर्यौं। अब यी दुईवटा कुराले हामीलाई कहाँ पुर्याउँछ त? हो, यसले हामीलाई तेस्रो र अन्तिम स्तम्भमा ल्याउँछ, त्यो हो विश्वास। तर कस्तो विश्वास? एक बलियो, ढुक्क भएको र निश्चित विश्वास।
अब यस्तो बलियो विश्वासको सुरुवात कहाँबाट हुन्छ? यूहन्ना भन्नुहुन्छ, यो सुरु हुन्छ हाम्रा गल्तीहरू स्वीकार गरेर। जब हामी इमान्दार भएर, नम्र भएर आफ्नो पाप स्वीकार गर्छौं, उहाँले हामीलाई क्षमा दिनुहुन्छ। अनि यहीँबाट नै त्यो निश्चितता र भरोसाको यात्रा सुरु हुन्छ।
क्षमा पाएपछि आउँछ आश्वासन। यूहन्नाले यो पत्र लेख्नुको एउटा मुख्य कारण नै यही थियो कि हामीले अनन्त जीवन पाएका छौं भनेर आशा मात्र गर्ने होइन, तर पक्कासँग जान्ने। यो कुनै शङ्काको कुरा होइन, यो त एउटा निश्चितता हो जुन हामीले पाउन सक्छौं। अनि यस्तो ढुक्क विश्वासले के गर्छ त? यसले हामीलाई काम गर्न लगाउँछ। यसले हामीलाई भन्छ, खराबको पछि नलाग, तर असलको पछि लाग। किनभने जब हामी असल काम गर्छौं, हामी परमेश्वरको चरित्रलाई नै प्रतिबिम्बित गरिरहेका हुन्छौं।
ल, अब यी तीनवटै कुराहरूलाई जोडेर हेरौँ है त। प्रेम, सत्य र विश्वास, यिनीहरूले मिलेर हाम्रो आत्मिक जीवनको कस्तो सुन्दर चित्र बनाउँछन् त्यो हेरौँ।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने प्रेम, सत्य र विश्वास छुट्टा छुट्टै कुरा होइनन्, बरु एउटा बलियो आत्मिक घरलाई अड्याउने तीनवटा खम्बा जस्तै हुन्।
प्रेम जग हो, सत्यले त्यसलाई सुरक्षा दिन्छ र विश्वासले हामीलाई भित्र ढुक्कसँग बस्ने आश्वासन दिन्छ। अन्तमा यो सबै कुरा सुनिसकेपछि हामी आफैलाई एउटा प्रश्न सोधौं। हाम्रो जीवनमा यी तीन स्तम्भहरू प्रेम, सत्य र विश्वास कसरी सन्तुलित छन्? के हामी प्रेममा हिँडिरहेका छौं, सत्यमा दृढ छौं र विश्वासमा ढुक्क छौं? आउनुहोस्, हामी सबै मिलेर यूहन्नाको यही सन्देशलाई मनमा राखेर प्रार्थना गरौं। प्रभु येशू, हाम्रो हृदयमा तपाईंको प्रेम स्थापित गर, हामीलाई तपाईंको सत्य र मार्गमा दृढ बनाऊ। हाम्रा पापहरू क्षमा गर र हामीलाई अनन्त जीवनको आशा र विश्वास प्रदान गर। आमेन।